नेपाललाई लिपुलेक फर्काउने अन्तिम अवसर, ओलीले रोकेनन् भ्रमण, यसकारण भारतलाई चीनको साथ। यी हुन् नेपालका प्रमाणहरू। लिपुलेक प्रकरण, भारतलाई चीनको साथ, नेपाललाई विश्वासघात। ओलीको अग्नि परीक्षा, दुवै देशसँग कसरी लड्छ नेपाल? लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्र नेपालको ऐतिहासिक भूमि हो भन्ने दाबी नेपालले दशकौंदेखि गर्दै आएको छ। तर विडम्बना के छ भने सन् 2015मा भारत र चीनले बेजिङमा भएको उच्चस्तरीय बैठकमा यसै क्षेत्रमा सिमाना पार गर्ने व्यापारिक मार्ग खोल्ने समझदारी गरेपछि नेपाल अचानक अचम्ममा परेको थियो। त्यो समझदारीमा नेपाललाई न त जानकारी दियो न त परामर्श। नेपालभित्र त्यसलाई विश्वासघातको उपमा दिएको थियो। भारत चीन सहकार्य र नेपाललाई व्यवस्था। भारत र चीनबीच सम्बन्ध सधैँ उतार चढावपूर्ण रह्यो। सीमाना विवाद, व्यापारिक प्रतिस्पर्धा र भू राजनीतिक तनावले उनीहरूलाई बारम्बार टकरावमा ल्याएको छ। तर त्यही ठुला शक्तिशाली शक्तिहरूले लिपुलेकलाई व्यापारिक नाका बनाउने सहमति गर्दा सानो छिमेकी नेपाललाई किन व्यवस्था गरियो भन्ने प्रश्न अझै ज्वलन्त छ। यसलाई धेरै विश्लेषकहरूले नेपालको भू राजनीतिक अस्तित्वमाथिको ठुलो चोट भनेका छन्। नेपालले आफ्नै संविधान जारी गरेको संवेदनशील समयमा भारतले सीमा नक्सा प्रकाशित गरी लिपुलेकलाई आफ्नो भूभागभित्र देखायो। त्यसैलाई चीनले मौन सहमति जनाए जस्तो देखिँदा नेपाली जनमानसमा भारत चीन मिलेर नेपाललाई घेराबन्दी गरिरहेका छन् भन्ने डर फैलिएको हो। प्रधानमन्त्री केपी ओलीको अग्नि परीक्षा। त्यस समयमा सत्तामा रहेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई यो प्रकरणले ठूलो चुनौती दियो। भारतसँग परम्परागत सीमा विवादलाई कूटनीतिक रूपमा कडा जवाफ दिनुपर्छ भन्ने दबाब थियो। अर्कोतर्फ चीनसँगको सम्बन्धलाई समेत बिगार्ने खतरा थियो। ओली नेतृत्वको सरकारले ऐतिहासिक नक्सा प्रमाणित गर्दै नेपालको आधिकारिक नक्सा संशोधन गर्ने साहसिक कदम चाल्यो। त्यस नक्सामा कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटिए। संसदमा सर्वसम्मत पारित त्यो निर्णयले नेपाली जनतालाई राष्ट्रिय एकताको भावनामा उकास्यो। तर व्यवहारमा त्यो भूमि अझै नेपालको नियन्त्रणमा छैन। यसैले ओलीको अग्नि परीक्षा अझै अधुरै छ। नेपाल कसरी लड्ने? नेपालको अवस्था जटिल छ। सानो देश, दुई ठुला शक्तिशाली छिमेकी, एकातिर भारत जससँग ऐतिहासिक, सांस्कृतिक र जनजीवनसँग जोडिएको सम्बन्ध छ, अर्कोतिर चीन जसलाई नेपालले रणनीतिक सन्तुलनको आधार बनाएको छ। नेपाललाई सिधा लड्ने क्षमता छैन, न त सैनिक सामर्थ्य छ। त्यसैले नेपालका लागि मुख्य रणनीति यस प्रकार छन्। 1. कूटनीतिक मोर्चा बलियो बनाउने। ऐतिहासिक प्रमाण, नक्सा सन्धि, सुगौली सन्धि 1816 प्रस्तुत गर्दै अन्तर्राष्ट्रिय समर्थन जुटाउने। 2. अन्तर्राष्ट्रिय संस्थामा मुद्दा उठाउने। संयुक्त राष्ट्रसङ्घ, अन्तर्राष्ट्रिय अदालत वा क्षेत्रीय मञ्च मार्फत आवाज बुलन्द गर्ने। 3. आन्तरिक एकता कायम गर्ने। सीमा विवादमा राष्ट्रिय दलबीच फुट देखिने बित्तिकै बाह्य शक्तिले अवसर लिन्छ। 4. सन्तुलित परराष्ट्र नीति। न भारतलाई मात्र झुक्ने न चीनलाई मात्र भर पर्ने, स्वतन्त्र र समानताको सिद्धान्तमा आधारित नीति। 5. जनदबाब कायम गर्ने। जनताको राष्ट्रियता बोधलाई सरकारलाई सधैँ सचेत गराउने हतियारको रूपमा प्रयोग गर्नुपर्ने। लिपुलेकको प्रकरणले देखाएको कुरा स्पष्ट छ। ठुला छिमेकीहरू आफ्ना स्वार्थको लागि नेपाललाई कहिले पनि बेवास्ता गर्न सक्छन्। ओलीले नक्सा संशोधन गरेर ऐतिहासिक कदम त चाल्नुभयो, तर त्यसलाई व्यवहारमा उतार्न अझै गाह्रो छ।
नेपालले लडाईँ सेनाबाट होइन, प्रमाण, कूटनीति र एकताको बलबाट गर्नुपर्नेछ। अन्यथा भारत चीनको शक्तिशाली गठजोडबीच नेपाल फेरि फेरि विश्वासघातको शिकार बन्न बाध्य हुनेछ। लिपुलेक, लिम्पियाधुरा र कालापानी ऐतिहासिक सन्धि नक्सा हेरफेर, दलहरूको असफलता। नेपालको भूभागको तीन संवेदनशील क्षेत्र लिपुलेक, लिम्पियाधुरा र कालापानी फेरि राजनीतिक बहसको केन्द्रमा छन्। सुगौली सन्धिबाट सुरु भएको सीमाको व्याख्या, ब्रिटिस नक्सा हेरफेर, भारत चीन सम्झौतामा नेपालको व्यवस्था र दलहरूको कमजोर कूटनीतिले गर्दा आजसम्म पनि यी भूमि व्यवहारमा भारतको कब्जामा नै छन्। सुगौली सन्धिबाट सुरु भएको विवाद। सन् 1816मा गोर्खाली राज्य र ब्रिटिस इस्ट इन्डिया कम्पनीबीच भएको सुगौली सन्धिले महाकाली नदीलाई नेपाल भारतको पश्चिमी सीमा मानेको थियो। त्यसबेला महाकालीको उद्गम लिम्पियाधुरा ठहरिँदा त्यसको पूर्वतर्फ पर्ने कालापानी र लिपुलेक स्वत नेपालको भूभाग मानिन्थ्यो। तर 1827मा प्रकाशित ब्रिटिस नक्सामा लिम्पियाधुरा नै उद्गम देखाइए पनि 1856 पछि कालापानी धारालाई उद्गम देखाउँदै नक्सा परिवर्तन गरियो। यही नक्सा हेरफेरबाटै भविष्यको विवादको बिउ रोपियो। भारतको सेना र चीनको सम्झौता। सन् 1962मा भारत चीन युद्धपछि भारतले सुरक्षा कारण देखाउँदै कालापानी क्षेत्रमा आफ्नो सैनिक चौकी राख्यो। नेपाली सरकार त्यसबेला मौन बस्दा भारत स्थायी रूपमा त्यहाँ बस्न सफल भयो। यसअघि नै सन् 1954मा भारत र चीनबीच भएको व्यापार सम्झौतामा लिपुलेकलाई सीमानाका बनाइएको थियो। नेपाललाई त्यसबारे कुनै जानकारी दिएन। 2015मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङबीच फेरि लिपुलेकलाई व्यापारिक मार्गका रूपमा प्रयोग गर्ने सहमति भएपछि नेपाल आत्तिएको थियो। नयाँ नक्सा र ओलीको राष्ट्रवादी कदम। भारतले 2019मा नयाँ नक्सा प्रकाशित गरी कालापानी, लिपुलेक र लिम्पियाधुरालाई आफ्नो भूभागमा देखाएपछि नेपालभित्र ठूलो आक्रोश पैदा भयो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले ऐतिहासिक प्रमाण पेश गर्दै 2020मा नयाँ आधिकारिक नक्सा जारी गर्यो। संसदमा सर्वसम्मत पारित उक्त नक्साले राष्ट्रिय एकता त जगायो, तर व्यवहारमा भारतलाई भूमि फिर्ता गराउन सकिएको छैन। दलहरूको भूमिका। नेपाली काङ्ग्रेसको सरकारले भारतसँगको सम्बन्ध बिग्रने डरले सीमा मुद्दा उठाउन चासो देखाएनन्। बीपी कोइरालादेखि शेरबहादुर देउवासम्मको नेतृत्वमा प्रष्ट कदम नचालिएको इतिहास छ। वामपन्थी दलहरूले भने निरन्तर मुद्दा उठाउँदै आएका थिए। माओवादी युद्धकालमा यसलाई भारतीय विस्तारवादको प्रतीकका रूपमा प्रस्तुत गरियो, तर सत्ता आएपछि व्यावहारिक कदमले भने अघि बढाएनन्। 2020मा ओलीको कदम सबै दलले समर्थन गरे पनि त्यसपछिका सरकारले वार्ता, अन्तर्राष्ट्रिय मुद्दा वा दबाब सिर्जना गर्ने ठोस योजना ल्याएनन्। हाल पनि कालापानी क्षेत्रमा भारतीय सेना बसिरहेको छ। चीन भारत दुवैसँग नेपाललाई संवेदनशील सम्बन्ध राख्नुपर्ने बाध्यता छ, तर आन्तरिक दलहरूबीच सधैँ फुट देखिने भएकाले राष्ट्रिय रणनीति निर्माण हुन सकेको छैन। कूटनैतिक दबाब सिर्जना नगरेसम्म वा अन्तर्राष्ट्रिय न्यायालयमा मुद्दा नलिएसम्म नेपालले आफ्नो ऐतिहासिक भूमि फिर्ता ल्याउने सम्भावना क्षीण देखिन्छ। सुगौली सन्धिबाट सुरु भएको सीमाको व्याख्या आजसम्म पनि अधुरो छ। नक्सा हेरफेरले नेपाललाई बिस्तारै पछाडि धकेल्यो। भारत चीनको रणनीतिक सहमतिले नेपाललाई व्यवस्था गर्यो। राजनीतिक दलहरूको असफल कूटनीतिले विवाद झन बल्झियो। लिपुलेक, लिम्पियाधुरा र कालापानी मुद्दा केवल नक्सामा मात्र होइन, नेपालको अधुरो सार्वभौमिकता र अपूर्ण राष्ट्रियता बोधको ज्वलन्त उदाहरण बनेर अझै टटकारो छ। लिपुलेक, लिम्पियाधुरा, कालापानी विवाद 1816देखि 2025 सम्मको ऐतिहासिक यात्रा। नेपाल भारत चीन त्रिकोणमा पर्ने लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्र करिब 200 वर्षदेखि विवादको विषय बनेको छ। सुगौली सन्धिबाट सुरु भएको यो विवाद नक्सा हेरफेर, सैनिक कब्जा र कूटनीतिक असफलताले आजसम्म पनि टुङ्गो पाएको छैन। यहाँ 1816देखि हालसम्मको प्रमुख घटनाक्रम वर्षबारी प्रस्तुत गरिएको छ। 1816 सुगौली सन्धि, गोर्खा। अङ्ग्रेज युद्धपछि नेपाल र ब्रिटिस इस्ट इन्डिया कम्पनीबीच सुगौली सन्धि। महाकाली नदीलाई नेपाल भारतको पश्चिमी सीमा तोकियो। नदीको उद्गम लिम्पियाधुरा मानिएकोले कालापानी र लिपुलेक नेपालमा पर्छ भन्ने आधार बने। 1827 पहिलो ब्रिटिस नक्सा। इस्ट इन्डिया कम्पनीले प्रकाशित नक्सामा लिम्पियाधुरा नै महाकालीको उद्गम देखाइयो। यसले नेपालको दाबीलाई प्रष्ट प्रमाणित गर्यो। 1856 नक्सा हेरफेर सुरु। ब्रिटिसले महाकालीको उद्गमलाई लिम्पियाधुराबाट सारेर कालापानी नजिकको धारा देखाउन थाले। यहीबाट भारततर्फ झुक्ने नक्साको चलन बढ्यो। 1954 भारत चीन व्यापार सम्झौता। भारत र चीनबीच तिब्बत मार्फत व्यापार खोल्ने सम्झौता। लिपुलेकलाई व्यापारिक नाका घोषणा गरियो। नेपाललाई सम्झौतामा समावेशै गरिएन। 1962 भारत चीन युद्ध र भारतीय सेना। युद्धपछि भारतले रणनीतिक महत्त्व देखाउँदै कालापानीमा सेना राख्यो। त्यति बेलादेखि आजसम्म भारतीय सेना निरन्तर त्यहीँ छ। नेपाल सरकार मौन रहेर आलोचित। 1996देखि 2006 माओवादी आन्दोलन। माओवादीहरूले कालापानी विवादलाई भारतीय विस्तारवादको उदाहरण भन्दै प्रचार गरे, तर युद्ध पश्चात सत्ता आएपछि ठोस पहल भएन। 2015 मोदी सी जिनपिङ सहमति। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङ बीच बेजिङमा लिपुलेकलाई व्यापारिक मार्गका रूपमा प्रयोग गर्ने सहमति। नेपाललाई व्यवस्था गर्दै गरिएको यो कदमलाई ठूलो विश्वासघातको रूपमा लियो। 2019 भारतको नयाँ नक्सा। जम्मू कश्मीरलाई केन्द्रशासित प्रदेश बनाउँदै भारतले नयाँ नक्सा जारी गर्यो। कालापानी, लिपुलेक र लिम्पियाधुरालाई आफ्नो भूभागमा देखायो। नेपालभित्र आक्रोश फैलियो। 2020 नेपालको नयाँ नक्सा। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले ऐतिहासिक प्रमाण प्रस्तुत गर्दै नयाँ आधिकारिक नक्सा जारी गर्यो। संसदमा सर्वसम्मत पारित नक्सामा कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालकै भूभाग भनेर घोषणा, तर भारतले स्वीकारेन। वार्ता अधुरै रह्यो। 2021देखि 2024 निष्क्रिय कूटनीति। विभिन्न सरकार आए तर सीमा वार्ता अघि बढाउन सकेनन्। भारतसँग सम्बन्ध बिग्रने डर र चीनसँगको सन्तुलनको बाध्यताले दलहरू मौन बस्न थाले। कालापानी क्षेत्रमा भारतीय सेना यथावत। 2025 विवाद झन पेचिलो। भारत चीनबीच सीमा व्यापार बढिरहेको छ। नेपालभित्र भने दलहरूबीच सीमा मुद्दामा साझा रणनीति अझै बनेको छैन। लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालकै नक्सामा त छन्, तर व्यवहारमा भारतकै नियन्त्रणमा। 200 वर्षदेखि निरन्तर विवादित लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्र नेपालको सार्वभौमिकताको प्रश्न भनेर अझै अधुरो छ। 1816को सुगौली सन्धि र 1827को ब्रिटिस नक्सा नेपालका ठोस प्रमाण हुन्, तर 1856को नक्सा हेरफेर, 1962को भारतीय सेना र 2015को भारत चीन सहमतिले नेपाललाई कमजोर बनाएको छ। 2020को नयाँ नक्सा ऐतिहासिक कदम भए पनि कार्यान्वयन नभएकोले विवाद अझै पेचिलो छ। नेपालका लागि अबको चुनौती छिमेकीसँग भिडन्त होइन, प्रमाण, अन्तर्राष्ट्रिय कानुन र राष्ट्रिय एकतालाई आधार बनाएर सीमा मुद्दा टुङ्गोमा पुर्याउनु हो। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ? आफ्नो खरो प्रतिक्रिया दिँदै कमेन्ट बक्समा जय नेपाल लेखी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला।